र यो गएको उमा बजेटमा हो क्यारे कि नीति कार्यक्रममा हो, राष्ट्रिय गौरवको आयोजनाको पुनरावलोकन गर्ने भन्ने पनि एउटा नीति सरकारको हो। र यस विषयमा हामीले पनि यो प्रश्न उठाउँछौँ, तर के कस्तोलाई हामीले राष्ट्रिय गौरव मान्ने त एउटा मापदण्ड हामीले पनि बनाएर दिन सक्छौँ कि सक्दैनौँ? हामीले नै एउटा अध्ययन गर्न लगाएर एक्सपर्टहरू राखेर राष्ट्रिय गौरव भन्नाले यो यो भएकोलाई मात्रै राष्ट्रिय गौरव भन्न सकिन्छ अथवा यो मापदण्ड अनुसार राष्ट्रिय गौरवको आयोजना चाहिँ घोषणा गरौँ भनेर सरकारलाई ठोस सुझावसहित दिन सक्यो भने अलि बढी यसको चाहिँ सार्थकता हुन्छ कि भन्ने पनि मलाई लाग्छ। र अर्को चाहिँ के छ भने यो मन्त्रालयबाट जुन विवरणहरू लिन्छौँ हामी, हुन सकेन भने चाहिँ एउटा कागजी रूपमा हामीले पठाएको छौँ, कागजी रूपमा उनीहरूले जवाफ दिएछ। र यसको अलिकति बाहिर पनि चाहिँ छर्लङ्ग पार्ने गरेर यो मन्त्रालयले किन गर्न सकेन, किन के कारणले गर्न सकेन भनेको कुरो सम्बन्धी हाम्रो सभामै सबैलाई जानकारी गराउन सकेमा सम्बन्धित मन्त्रालय अलिकति बढी सतर्क हुन्छ कि काम गर्नलाई। नभए भने त यो निर्देशन हो, अब हामीले गर्न सकेनौँ भने कागजमा पठाइदियो त्यत्तिकै उनीहरू सतर्क सजग गराउन पनि सभामा हामीले पेस गरेको ठाउँमा आफ्नो कार्यक्षमता पनि देखिन्छ मन्त्रालयको। त्योतर्फ हामीले यो अलिकति बढी नै यसलाई गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्छ।
अनुगमनमा र छलफलमा चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे मतदाताहरूको बिचमा कार्यक्षेत्रमा जाने हिसाबले पनि सोच्नुपर्छ। र अब हामीले हिजो छलफल जे गऱ्यौँ, सम्भव हो भने प्रधानमन्त्री, भएन भने विभागीय मन्त्रीजीहरूसँग पनि अहिलेको लेटेस्ट सिचुएसनको बारेमा पनि, अब सरकारको दृष्टिकोणको बारेमा पनि र यो निर्वाचन पनि भएको कारणले गर्दा त्यसको तयारीको बारेमा सरकारको के छ भन्ने कुरा चाहिँ अलिकति छलफल गर्ने हिसाबले चाहिँ त्यो वातावरण बनाउने त्यो पनि राम्रो हुन्छ।
जहाँ थोरै थोरै काम गर्दा सम्पन्न हुने अवस्था छ ती योजनाहरू चाहिँ हामीले हेर्नुपर्छ होला। जस्तै कालीगण्डकी करिडोरकै कुरा गरौँ, अब पाल्पा खण्डको केही भागहरू सम्पन्न भइसकेको छ, केही बाँकी छ र पर्वत खण्डमा पनि केही बाँकी छ, अब जोडिने तहमा पुगिसकेको छ। त्यसले गर्दा यो सम्पन्न हुने चरणमा अगाडि छ, धेरै अगाडि छ। त्यसले गर्दा हामीले यो पटक पटक हेर्ने कुरा पनि गरेका थियौँ। यदि हाम्रो फेरि पनि त्यो चाहना हो भने हामी त्यो हेर्दाखेरिमा पाल्पाको रानीमहल खण्ड र अनि पर्वतको पारीको अलिकति खण्ड चाहिँ हेर्दाखेरिमा करिब करिब सम्पन्न हुने चरणमा छ। यो अध्ययन गर्न सकिने देख्छु मैले। त्यस्तै गरी हामी कर्णाली जाने भनेकै थियौँ, अब त्यहाँको योजनाहरूको कुरा पनि छ। हामीले छलफल गरेर छोडेको विषय कि नजाने भनौँ कि जाने भनौँ होइन, यो कुरा पनि हामी टुङ्ग्याउनु पर्छ होला। यसै यसै जाने भनेर नरहौँ होला, त्यहाँ समन्वय गरिसकेपछि वातावरण बन्छ जाउँ, वातावरण बन्दैन नजाउँ।